नेपाली चलचित्र बजारमा पछिल्लो समय सिक्वेल फिल्महरूको लहर चलिरहेको छ। यसैबीच विक्रम सम्वत 2079 सालमा बक्स अफिसमा व्यावसायिक रूपमा धुम मच्चाएको सुपरहिट चलचित्र झिङ्गे दाउको सिक्वेल झिङ्गेदाउ २ को आधिकारिक टिजर सार्वजनिक भएको छ। बुधबार काठमाडौँमा एक विशेष कार्यक्रमको आयोजना गर्दै निर्माण टिमले फिल्मको रोमाञ्चक टिजर सार्वजनिक गरेको हो। सार्वजनिक गरिएको टिजरले विशेष गरी पारिवारिक सम्बन्ध, घरभित्रको कलह र इगोलाई मुख्य विषयवस्तु बनाएको छ। टिजरमा मुख्य गरी अभिनेत्रीहरू आँचल शर्मा र केकी अधिकारी बीचको देउरानी जेठानीको झगडा र तिक्ततापूर्ण सम्बन्धलाई प्रखर रूपमा देखाइएको छ। पारिवारिक सम्पत्ति र अधिकारको लडाईँले घरको माहौल कसरी तनावग्रस्त बन्छ भन्ने कुरा टिजरले प्रस्ट्याएको छ। यसका साथै अभिनेता आर्यन सिग्देलको सस्पेन्सले भरिएको उपस्थिति र महेश त्रिपाठी तथा कुशल विष्टको दाजुभाइको भूमिकाले दर्शकमाझ कौतूहलता बढाएको छ। ज्ञानेन्द्र देउजाको निर्देशनमा तयार भएको यस चलचित्रमा पुराना तथा नयाँ पुस्ताका चर्चित कलाकारहरूको जम्बो टोली रहेको छ। चलचित्रमा सरोज खनाल, वसुन्धरा भुसाल, चैत्यदेवी सिंह, मदन कृष्ण श्रेष्ठ, मिथिला शर्मा, सङ्गम भण्डारी, अभयराज बराल लगायतका कलाकारहरूको समेत अभिनय रहेको छ। विशेष कुरा त के छ भने नेपाली चलचित्र जगतका पुराना अनुभवी अभिनेत्रीहरू वसुन्धरा भुसाल र चैत्यदेवी सिंह यसै चलचित्र मार्फत लामो समयपछि एकसाथ पर्दामा प्रस्तुत हुँदैछन्, जसले फिल्मको वजन अझ बढाएको छ। पारिवारिक ड्रामा, हाँसो, आँसु र द्वन्द्वले भरिएको यो टिजरले फिल्मप्रति दर्शकको अपेक्षालाई उच्च बनाइदिएको छ। यो चलचित्र आगामी असोज 2 गतेदेखि देशका हलहरूमा देशभर प्रदर्शनमा आउने पक्कापक्की भएको छ। तपाईलाई झिङ्गेदाउ २ को पहिलो भाग कस्तो लागेको थियो र यसको सिक्वेल झिङ्गेदाउ २ हेर्न कतिको उत्सुक हुनुहुन्छ? तलको कमेन्ट बक्समा आफ्ना विचारहरू व्यक्त गर्नु नबिर्सिनुहोला। धन्यवाद।